आज मेरी मायाको जन्मदिनको बेलामा सबैजना खुसी थियौँ, तर अचानक के भयो यस्तो सबैको आँखाबाट आँसु बग्न थाल्यो त।
कि
Alright guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज मेरी मायाको जन्मदिनको बेलामा मेरो भाइहरूलाई पनि मैले 500 500 दिएँ।
भाउ
भाउजूलाई जे मनपर्छ किनेर ल्याएर देऊ भनेर भनेको त एकदमै एक्साइटेड भइरहेको। अनि म, मेरो दाई र मेरो फिटे भाइ हामी तिनजना पनि लाग्यौँ पर्सातिर सपिङ गर्नको लागि।
अनि
म त्यति धनी पनि होइन, मसँग धेरै पैसा पनि छैन, जसको कारण उसलाई मैले महँगो महँगो गिफ्ट गर्न सकूँ।
म
तर पनि उनले मलाई एउटा वान पिस लाउन मन लाग्छ भनेर भनेकी थिइन्, त्यसैले मैले वान पिस किनिदिएँ।
तर
र मेरो दाइलाई त कुनै पनि आइडिया छैन कि बुहारीलाई कस्तो गिफ्ट दिने भनेर, त्यसैले मैले हल्का फुल्का आइडिया दिएँ।
दिए त्यसैले मेरी
मेरी मायालाई धेरै पहिलेदेखि नै नाइटी लाउन मन लागेको थियो, तर मैले किन्न सकेको थिएन। अहिले भने ठ्याक्कै जन्मदिनको अवसर पारेर किनिदिन लागेको।
अहिले
र हजुरहरू जति पनि जनाले मलाई स्टार्टिङदेखि अहिलेसम्म सपोर्ट गर्दै आउनु भएको छ, म आशा गर्दछु कि मेरो भोलिको दिनमा पनि हजुरहरूले मलाई सपोर्ट गर्नुहुन्छ भनेर।
र म
यदि गर्नुहुन्छ भने कमेन्ट सेक्सनमा यस भनेर लेखिदिनु होला है।
यदि
हल्का फुल्का सपिङ गरेर हामी खाजा खान लाग्यौँ।
हल्का
त्यसपछि हामी फेरि गयौँ चक्लेटहरू किन्नको लागि।
मार्टमा
मार्टमा गएर थरी थरीको चक्लेटहरू किनेपछि गएँ म फेरि झुल र तन्ना किन्नको लागि।
झुल
त्यसपछि म फेरि गएँ तरकारीहरू किन्नको लागि। सबै सामानहरू किनिसकेपछि म घर फर्किँदै गर्दाखेरि मेरो भाइहरूको लागि पनि मैले दुई दुई जोड लुगा किनिदिएको थिएँ।
सबै र
घरमा पुग्ने बित्तिकै मैले चाहिँ कुखुराको मासु पकाउनको लागि रेडी भएँ। मेरी मायाले चाहिँ आगो फुक्दिन्। मैले कुखुराको मासु पकाउँदै गर्दाखेरि मेरी मायाले चाहिँ भैँसीको मासु पकाउँदै थिइन् र मेरो दाइले चाहिँ तरकारीहरू कटिङ गर्दै थियो।
मैले
र यतिकैमा हाम्रो पोडकास्ट पनि अपलोड भइसकेको रहेछ।
र र
त्यही पोडकास्ट हेरेर मेरो मम्मी, मेरो माया सबैजना रुनु भयो।
तर हजुर
यो सबै खुसीको आँसु हो। हजुरहरूले पोडकास्ट हेर्न चाहनुहुन्छ भने रञ्जित पौडेल युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ।
त्यतिकै
यतिकैमा मम्मी र बाबा पनि आउनुभयो। मम्मी र बाबाले चाहिँ मेरो दाइलाई पहिलोचोटि भेट्दै हुनुहुन्छ।
यसरी
यसरी सबैजना परिवारहरू एकैचोटि भेट्न पाउँदाखेरि त एकदमै रमाइलो लाग्ने। I hope हजुरहरूले त अहिले बुझ्नु भइसक्यो होला कि किन मैले मेरो हरेक भिडियोमा मेरी माया मेरी माया गर्छु भनेर।
आयो
मेरो मम्मीको साथसाथ मेरी मायाले पनि मलाई साथ दिएर आज मैले यसरी भिडियो बनाउँदैछु।
मेरो
अहिले बिस्तारै बिस्तारै मैले सोचेको सपनाहरू पुरा हुँदैछ, मेहनत पनि जारी नै छ।
अहिले मेरो
I hope मैले सोचेको आँटेको कुराहरू बिस्तारै बिस्तारै हुनेछ।
र
मेरी माया पनि मेरो साथमा मसँगै अगाडि बढ्छिन् भन्ने मलाई चाहिँ पक्का विश्वास छ।
पहिला
पहिला मसँग मेरी मायाको लागि गिफ्ट दिनलाई एक रुपियाँ पनि हुन्थेन, तर अहिले आफ्नै घरमै भए पनि सबै परिवारसँग सानोतिनो सेलिब्रेसन गराउन सक्ने भयो।
तर
र मलाई यतिको लायक बनाउने पनि मेरी माया र मेरी आमा मात्र।
र
र हजुरहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मलाई भिडियो हेरेर यसरी साथ दिनुभयो। र म हजुरहरूलाई विश्वास गराउने छु कि हजुरहरूले राम्रो मान्छेलाई सपोर्ट गर्नु भएको छ।
र
भोलिको दिनमा धेरै मेहनत गरेर राम्रो राम्रो काम गरेर हजुरहरूलाई देखाउने छु र हजुरहरूको मन जित्ने।
भनेर र छु
र म मम्मी बाबालाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु कि हिजोको दिनमा मसँग केही नहुँदाखेरि पनि मलाई विश्वास गर्नुभयो, छोरीको लायक सम्झिनु भयो।
आफ्नो आज
आज त सबैजना परिवारलाई एकै साथमा देख्दाखेरि त आहा, मलाई र मेरो परिवारलाई मात्र नभएर हजुरहरूलाई पनि एकदमै धेरै खुसी लाग्छ होला।
मलाई
आज त मेरो बहिनी पनि मेरो घरमा आएको थिइन्, कुरा गर्दा गर्दा खुसीको आँसु निस्केछ।
आज जिन्दगी
जिन्दगीमा केही गर्न सकुला नसकुला त्यो त मलाई थाहा छैन, तर मेरो माया गर्ने मान्छेहरूलाई सधैँभरि खुसी राख्न सकु त्यही नै हो ठुलो।
तर आज
आजको लागि यति नै। अब हजुरहरूलाई फुल भ्लग हेर्न मन छ भने युट्युबमा जानुहोला, युट्युब च्यानल नेम अजय पुन मगर छ। अब हजुरहरूलाई भेट्छु भोलि अर्को मिनी भ्लगको साथमा।
अब